चलचित्रको सुरुवातमा हामीले एक गर्भवती महिलालाई पीडामा देख्छौँ। उनको मद्दत गर्न कोही थिएन र उनी आफैले आफ्नो बच्चा जन्माउँछिन्। बच्चा जन्माएपछि जब उनले बच्चा बाहिर निकालिन्, हामीले देख्यौँ कि सारा गाउँ डराएको थियो र आफ्नै घरभित्र पसेका थिए। केही मानिसले त ढोका बन्द गरेका थिए, जस्तो कि केटीलाई छुन नहुने होस्। त्यसपछि दृश्य परिवर्तन भएर युद्धभूमि देखाइन्छ। यो युद्ध किन भइरहेको छ, यो चलचित्रमा देखाइएको छैन, तर हामीलाई मक नामको एक सिपाही देखाइन्छ जसलाई धेरै गोली लागिसकेको छ। उनी घाइते भएका छन्, अवस्था नराम्रो छ र उनको बस्ने सम्भावना छैन। अन्य सिपाहीहरूले उनलाई चिकित्सा शिविरमा लगे, जहाँ उनको उपचार सुरु हुन्छ। सुविधाहरू खराब थिए, तर आश्चर्यजनक रूपमा मक बच्न सफल भए। यस चिकित्सा शिविरमा धेरै घाइते व्यक्तिहरू उनका साथी बने र अन्तत तिनीहरू रिहा भए र युद्धबाट घर फर्के। मकले सबैलाई पहिलो पटक आफ्नै घर ल्याए। जब उनी घर आए, मर्क चिन्तित भए, किनभने खाटमा बच्चा थिएन र उनकी पत्नी कतै पनि देखिइन्न। अचानक कसैले पछाडिबाट आएर उनलाई अँगालो हाल्यो र उनी डराए। उनले देखे कि नाक नै थिए जो उनलाई माया गर्दै थिइन्। मकलाई देखेर नाक धेरै खुसी भइन्, किनभने यस युद्धबाट उनको फर्कनु असम्भव थियो, तर अब उनी बचे। तिनीहरू एकअर्कालाई अँगालो हाल्छन्, माया गर्छन्। नाकले आफ्नो छोरालाई आफ्नो बुवा मकसँग भेट गराउँछिन् र यहाँ हामीले देख्छौँ कि मकको एक साथीलाई नाकप्रति नराम्रो इरादा थियो। जे होस्, अब मर्क आफ्ना सबै साथीहरूसँग आफ्नो गाउँमा जान्छ। जब उनी बजार जान्छन्, तिनीहरूसँग अजीब हुन्छ। सबैले तिनीहरूसँग अनौठो व्यवहार गर्छन् र सबै तिनीहरूबाट भाग्न थाल्छन्। मकले बुझ्न सकेनन् कि के भयो कि सबै उनबाट भाग्छन्। अन्तत उनी एक पसलमा आउँछन् र जब उनी सामान खरिद गर्न खोज्छन्, बुढीले उनलाई गाली गर्न थाल्छिन् र भन्छिन्, तिमीलाई अझै थाहा छैन कि तिमी कसको साथ बस्छौ? तिम्रो श्रीमती त भूत हो। यदि विश्वास नलाग्यो भने तल खुट्टा मुनि हेर। बुढीको छोरा आउँछ र उनलाई चुप गराउँछ र यहाँ सबै मकका साथीहरूले उनको मजाक बनाउन थाल्छन्, किनभने तिनीहरूले नाकलाई भूत महसुस गरेका थिएनन्। जे होस्, अर्को दिन मकका साथीहरूले मकको घर मर्मत गर्न थाल्छन्। मर्मत गर्दा तिनीहरूले मकको घर बाहिर कसैको लास देख्छन्। उनको हातमा बिहेको अंगुठी थियो। यो देखेर उनी डराउँछन्। यो सबै आफ्ना साथीहरूलाई भन्नु अगाडि नै धेरै मौरीहरूले उनलाई टोक्छन् र यो कुरा भन्नबाट रोक्छन्। यस बिन्दुमा हामीलाई यस्तो लाग्छ जस्तो कि भूतले उनलाई यो कुरा भन्नबाट रोकेको हो र जानाजानी यी मौरीहरू पठाएर टोकाएको हो। अब उनको मुख बन्द भएको थियो, तर उनी लेख्न सक्थे। उनी लेख्छन् र आफ्ना साथीहरूलाई भन्छन् कि नाक साँच्चै भूत हो। उनले घरबाहिर गाडिएको उनको लास देखेका छन्। यो सुनेर उनका अन्य साथीहरू डराउँछन्, छिटो आफ्ना सामानहरू बोक्छन् र भाग्न खोज्छन्। तर त्यसपछि तिनीहरूलाई आफ्नो साथी मकको सम्झना आउँछ। तिनीहरू उनलाई भूतको साथ छाड्न सक्दैनन्। तिनीहरूले राति चुपचाप मकलाई लिएर जाने योजना बनाउँछन्। जब तिनीहरू राति मकको घर गए, मकले तिनीहरूलाई विश्वास गरेनन्। तिनीहरू आफै जानु अगाडि एक केटा आउँछ र मद्दत माग्छ। त्यही केटा थियो जसलाई तिनीहरूले आज बिहान बजारमा देखेका थिए। उसले भन्छ, मेरो आमाले तिमीलाई नाकको बारेमा भनिन् र अब मेरो आमा मरेकी छिन्। उनको अन्त्येष्टिको लागि मलाई तिम्रो सहयोग चाहियो।
यो केटा रोइरहेको थियो र सबैलाई भन्दै थियो कि मेरो आमालाई नाकले मारेकी हो, किनभने उनले सबैलाई नाकको बारेमा भनिन्। यो सुनेर केटाहरू डराए कि यदि तिनीहरूले मर्कलाई सत्य भन्यो भने नाकले तिनीहरूलाई मार्न सक्छ। जे होस्, अन्त्येष्टिको तयारीपछि तिनीहरू घर फर्केर फेरि मकलाई लिएर यहाँबाट जान खोज्छन्। तर तिनीहरूले सत्य भन्नु अगाडि नाक यहाँ आइपुग्छ। नाक आइपुग्छिन् र भन्छिन् कि खाना तयार छ। मकले पनि तिनीहरूलाई लगेर टेबलमा बसाउँछन् र सबैलाई भन्छन्, हेर त, मेरी श्रीमतीले कति राम्रो पकवान बनाएकी छिन्। यद्यपि त्यहाँ सुकेका पातहरू र किराहरू थिए जुन मकले देख्न सकेनन्। मकले महसुस गरे कि राम्रो खाना थियो। तिनीहरूले डराएर किरा पतङ्ग खान्छन्। खाएपछि तिनीहरू तुरुन्त उनको घरबाट भागेर अगाडिको कोठामा जान्छन्। तिनीहरूलाई यसरी दौड्दै देखेर मकलाई अलि अनौठो लाग्छ र सोध्छन्, तिमीहरू यसरी किन व्यवहार गरिरहेका छौ? यहाँ उनका साथीहरूले उनलाई सत्य भन्छन्
कि तिम्रो श्रीमती नाक भूत हो। उनी मरेकी छिन्। हामीले उनको लास देख्यौं। सम्भवतः उनी तिमीलाई हानि पुर्याउन चाहन्छिन्। तिमीले यहाँबाट चाँडो निस्कनुपर्छ। मकले तिनीहरूको कुरा सुन्छन् र भन्छन्, मूर्खहरू, त्यस्तो केही छैन। नाक मान्छे हो। वास्तवमा जब म युद्धमा गएँ, पसलेको छोराले नाकसँग दुर्व्यवहार गर्न खोजेको थियो। जब नाकले उसलाई हानि पुर्याएर भागिन्, उसले नाकलाई बदनाम गर्यो कि उनी भूत हो। त्यसपछि उनी आफ्नै घर फर्कन्छन्। जब उनी घर आए, अनौठो कुरा यो थियो कि उनको लुगामा माटो लागेको थियो। नाकले उनलाई सोधिन्, तिम्रो लुगामा माटो किन लागेको? मकले उनलाई जवाफ दिँदैनन् र यसको विपरीत उनी आफ्नै प्रशंसामा लाग्छन्, जसले नाकलाई खुसी पार्छ। अर्को दिन मेलामा मनोरञ्जन गर्न जान्छन्, जहाँ नाकले मास्क लगाएकी थिइन् ताकि कसैले उनलाई चिन्न नसकोस् र उनबाट डराउन नपरोस्। मकले खेलबाट आफ्नो बच्चाको लागि खेलौना जित्न खोज्दै थिए, तर बलले क्यानहरूलाई फेरि फेरि हान्दा पनि उनी सबै क्यान खसाल्न सकेनन्। त्यसपछि नाकले आफ्नो अद्भुत शक्ति प्रयोग गरेर आफ्नो बलबाट सबै क्यान खसालिन् र यहाँ हामीलाई
सत्य थाहा भयो कि नाक भूत हो। खेलेपछि तिनीहरू सवारीमा जान्छन्, जहाँ तिनीहरूले रमाइरहेका थिए। यस समयमा नाक भावुक भइन् र उनलाई सोधिन्, यदि म मरे भने के हुन्छ? मकले उनको कुरा काटेर भने, तिमी मर्ने छैनौ, म तिमीभन्दा पहिले मर्छु र तिमीलाई अर्को कोही पाउनेछौ। तिमी धेरै राम्री छौ। घरमा देखाइन्छ कि सबै मकका साथीहरूले मकलाई अपहरण गर्ने योजना बनाइरहेका थिए ताकि तिनीहरूले उनलाई नाकबाट बचाउन सकुन् र यहाँबाट टाढा लगेर। जब तिनीहरू राति मकलाई अपहरण गर्न आउँछन्, मकले तिनीहरूको इरादा अनुमान गर्छन् र तिनीहरूलाई भन्छन्, नाक भूत होइन, मैले आफ्नै खुट्टामुनि देखेको छु, मैले उनमा कुनै भूत देखिन। यो भनेर मक त्यहाँबाट हिँड्छन् र तिनीहरू कुरा गर्न थाल्छन्। उनका एक साथीले उनलाई भन्छ, कसलाई थाहा, हामीले सोचेको सत्यको विपरीत के हो कसलाई थाहा, मक नै साँच्चीकै भूत हो, किनभने हेर, उनलाई धेरै गोली लागेको थियो, यो चमत्कार हुन सक्दैन। यी शब्दहरू सबैको मनमा बस्छन् र नयाँ मिसन बनाउँछन् कि अब तिनीहरूले नाकलाई मकबाट बचाउनेछन्। अब मकको साथी, जसको नाकमा पहिल्यै नराम्रो नजर थियो, उसले धेरै खुसी भयो कि यदि मक मरे भने उसले उनकी पत्नीसँग बिहे गर्न सक्छ। राति उनलाई सत्य भनेर रातको अँध्यारोमा उनलाई र उनको छोरालाई यहाँबाट लिएर जान्छन्। वास्तवमा उनी उनको ज्यान बचाउन चाहन्थे, उनलाई डुङ्गामा राखेर अर्को सहर लगेर। नाकले पनि चुपचाप तिनीहरूसँग गइन्, जस्तो कि उनलाई पनि थाहा थियो कि मक भूत हो। तिनीहरू आएको डुङ्गामा तिनीहरूको सामान पनि थियो, किनभने नाकको बस्नाले तौल बढेको थियो। त्यसैले तिनीहरूले आफ्नो सबै सामान पानीमा फाल्छन्। त्यसपछि पनि यो डुङ्गा अगाडि बढिरहेको थिएन। मकले तिनीहरूलाई जाँदै गरेको देख्छन् र खोलामा पस्छन्। यो देखेर तिनीहरूले आफ्नो हातले डुङ्गा अगाडि धकेल्न खोज्छन्, तर यो सर्दैन। मकले चिच्चाउँदै तिनीहरूलाई भनिरहेका थिए, म भूत होइन, कसले तिमीलाई भन्यो म भूत हो? तर तिनीहरू उनको कुरा नबुझी रोइरहन्छन्। अब मकको साथीलाई गाउँलेको कुरा सम्झना आउँछ र उसलाई भन्छ कि यदि तिमीले जाँच गर्न चाहन्छौ कि भूत को हो भने तल खुट्टामुनि हेर। जब उसले यो गर्छ, उसले एउटा पोल थाहा पाउँछ कि वास्तवमा नाक नै भूत थिइन्, जसलाई उसले मानिस जस्तै उनको डुङ्गामा लिएर आएको थियो। जब उसले नाकको सत्य थाहा पाउँछ, नाकले पनि उनको अगाडि आफ्नो अद्भुत शक्ति ल्याउँछिन् र आफ्नो हात फिजाएर उनको काँध समाउँछिन्। अब तिनीहरू छिटो डुङ्गाबाट झरेर मकसँग मन्दिर जान्छन्। तिनीहरू त्यहाँ गएर भिक्षुलाई सबै कथाहरू सुनाउँछन् कि कसरी तिनीहरूले भूतको साथ बसेका छन् र त्यो भूत तिनीहरू पछि लागेको छ। तिनीहरूलाई बचाउन भिक्षुले आफ्नो प्रकाशको गोलो बनाउँछन् र केही अनुष्ठान गर्दा तिनीहरूलाई सुरक्षित धागोले बाँध्छन्। भिक्षुले आफ्नो अनुष्ठान पूरा गर्नु अगाडि नै नाक यहाँ पुग्छिन् र यसपटक उनले आफ्नो भेष परिवर्तन गरिनन्। उनी यहाँ आफ्नै भूतको भेषमा आइपुगेकी थिइन्। नाकलाई देखेपछि मक भावनामा बग्न थाले र उनको पास जान खोज्न थाले, जबकि उनका साथीहरूले उनलाई समातेर रोकिरहेका थिए। नाक रिसाउँछिन्। उनी उल्टिएर र रिसले चिच्चाउँछिन्,
तिमीहरू सबैको के समस्या छ? तिमीहरूले मेरो मकलाई मसँग आउन किन दिँदैनौ? त्यसपछि केटाहरूले त्यो भूतलाई भन्छन्, हामीलाई थाहा छ तिमीले त्यो पसलेलाई जस्तो मारेको थियौ, त्यस्तै मकलाई पनि मार्छौ। अब नाकले आफ्नो पक्षमा भन्छिन् कि मैले त्यो पसलेलाई मारिन, उनी आफै पानीमा झरेर मरेकी हुन्। यो सुनेर अर्को साथीले भन्छ, तिमी भूत हो, अब तिमीले मानवहरूको संसारमा बस्न सक्दैनौ, तिमी भूतहरूको संसारमा जाऊ। यो सुनेर र उनको स्वरमा घृणा सुनेर नाक रोइन थाल्छिन् र भन्छिन्, म यहाँ तिमीहरूको लागि होइन, म केवल मकको लागि मात्र हो। म चाहन्थे मकसँग यो संसारमा केही क्षण बिताउन र तिमीहरूले मलाई त्यो पनि गर्न दिएनौ। म मकलाई धेरै माया गर्छु, मैले मकलाई यसरी छाड्न स्वीकार गरिन। यो सुनेर मक रुन थाले। उनको आँखाबाट आँसु झरे। यो देखेर नाकलाई पनि चोट लाग्यो र उनले उनको आँसु पुछ्न हात फिजाइन्। नाकले मकको आँसु पुछिरहेकी थिइन्, तर आफ्नै आँसु खसिरहेकी थिइन् र यो भावनात्मक दृश्य थियो। अब नाकले मकको अगाडि आफ्नो सत्य भन्छिन् र भन्छिन्, म वास्तवमा मेरो छोरा जन्माएपछि मरेकी थिएँ, तर मैले आफ्नो भेष लुकेर तिमीसँग बस्न चाहेकी थिएँ। मेरो कसैलाई पनि हानि पुर्याउने इरादा थिएन। अब तिमीलाई सत्य थाहा भयो, म जान्छु, तर म जानु अगाडि मलाई एउटा कुराको प्रतिज्ञा दिनु। म गएपछि तिमी मेरो लागि मर्ने छैनौ, न त आफ्नै ज्यान लिनेछौ, अरू कसैसँग बिहे गर्नेछौ र म बिना पनि खुसी खोज्न खोज्नेछौ। यो सुनेर मकले आफ्नो आँसु पुछ्छन् र नाकलाई भन्छन्, के तिमीलाई लाग्छ म पागल हो? मलाई पनि पहिलो दिनदेखि थाहा थियो कि तिमी मरेकी छौ। त्यो दिन जब तिनीहरूले मलाई सत्य भने, मलाई पहिल्यै थाहा थियो कि तिमी भूत हो, तर मलाई थाहा थिएन कि तिम्रो लास कहाँ गाडिएको छ। जब तिनीहरूले मलाई तिम्रो लासको बारेमा भने, मैले तिम्रो लासलाई अँगालो हालेर रोएँ र जब म तिम्रो पास फर्के, मेरो लुगामा तिम्रो चिहानको माटो लागेको थियो, जुन तिमीले सफा गरेकी थियौ। म तिमीसँग यसरी बस्न तयार छु। यो भनेर र उनलाई अँगालो हाल्छन्। दुवैलाई सँगै देखेर मकका साथीहरू पनि भावुक हुन्छन् र अब तिनीहरूले निर्णय गर्छन् कि नाक सधैँ मकसँग रहनेछिन्। कथाको पोस्ट क्रेडिट दृश्यमा देखाइन्छ कि तिनीहरूले गाउँमा एउटा राक्षसको घर बनाएका थिए, जहाँ तिनीहरूले सबैलाई भूतको खेल देखाउँथे, किनभने तिनीहरूसँग साँच्चीकै भूत थियो। कथा तिनीहरू खुसीसँग सँगै रहेको दृश्यमा समाप्त हुन्छ।